आजको हाम्रो यात्रा छ गोपीबुङतर्फ, बिहेमा जाँदैछौँ र बिहेको दृश्यहरू देखाउने नै छौँ, हेर्नुहोला है।
सब्जी पाक्दैछ यहाँनिर चाहिँ, बुनुले सब्जी पकाउँदैछन् आलु कोपीको आगोमा अर्ग्यानिक तरिकाले।
र कोपी काटेको पनि देखाउने नै छौँ र कोपी काटिसकेर नाच मजाले गर्ने नै छौँ।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
हामी चाहिँ बिहान उठेर बिहानको कार्यक्रम सकेर घरको कालापत्थरतर्फ लाग्दैछौँ र त्यहाँको दृश्यहरू देखाउने नै छौँ।
यता फुपूको बिहे हुँदैछ, यता भतिजको।
र कालापहाडमा बिहे भइसकेर हामी फर्किने नै छौँ बाटाको दृश्यहरू निहाल्दै। हामी चाहिँ घर आइपुगेर टिको सिको लगाउने कार्यक्रम सकेर फोटासोटा खिचेर र बेहुला बेहुली नाचेको दृश्यहरू देखाउने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु है त। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई मेरो च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र अहिले चाहिँ म ठक्कै छु गोपीबुङको लम्खाइको बाटो, देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू। हामी चाहिँ अब अहिले बिहेमा जाँदै दृश्यहरू देखाउँदै जाँदैछौँ।
म पनि लम्खाइ यो गोपीबुङ भन्ने जग्गा मेरो पहिला माउली थियो।
हाम्रो पहिला यो घर गाउँ भएको ठाउँ हो, अब यस्तै हो।
अहिले गाइस भन्नुहुन्छ 10 साल भयो म।
र केटाहरू अब भोलिको बिहे छ, भोलिको आज कछारे हो, भोलिको बिहे हो, अब भगवा बिहे हो हुन त, तरै पनि ठिकै छ। र केटा दर्शकबिङहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ भाइहरू हुनुहुन्छ।
Hi, hi to the vlog of Kamal Bhattarai.
दर्शकबिङ यता पनि देख्न सक्नुहुन्छ।
यता पनि छ कमल।
यहाँ, यहाँ, यहाँ। उहाँको
कमल भट्टराई के छ?
हाई, हाई।
के छ?
यहाँ अमेरिका अङ्कल भेटिनु भयो।
अङ्कल हुनुहुन्छ।
नमस्कार गरिदिनु।
अङ्कल हाई भनिदिनु, हाई।
हाई भनिदिनु।
हाई भनिदिनु।
ठिक छ नि केटाहरू नि?
ठिक छ। कता हिँड्नु भएको? ए ल, यहाँ अङ्कल पनि भेटिनु भएको छ। र अहिलेको दृश्य चाहिँ यतिसम्म देखाउँछु, भरे बिहेको दृश्य र भोलिको दृश्यहरू देखाउँछु।
गाइस, मेरो पनि यो गोपीबुङ भन्ने जग्गा पहिला चाहिँ अब माउली थियो, अहिले चाहिँ सबै नेपालतिर जानुभएको।
र यो गोपीबुङको दृश्यहरू त अस्ति मैले फेसबुकमा, वाट्सएपमा हालिदिइसकेको छु र त्यो हेर्न सक्नुहुन्छ उहाँको गाउँको भिडियो सब।
हामी चाहिँ बिहे घर आइपुग्यौँ, यहाँको दृश्यहरू हेर्नुहोला।
जग्गे बन्ने कार्यक्रम हुँदैछ। लाइट बनाउने कार्यक्रम हुँदैछ यहाँनिर चाहिँ, बिहेको लागि रातिको दृश्यहरू देखाउनको लागि। र यहाँनिर चाहिँ रोटी पाक्दैछ, यहाँनिर रोटी केशवका बेका रोटी पाक्दैछन्, टक्कसँगले हजुरआमाले पकाउनु हुँदैछ। काकी यहाँ लाइट देखाउनु हुँदैछ, लाइटको कार्यक्रम चाहिँ भर्खर सकियो र बनाउनु हुँदैछ। यहाँ काकी हुनुहुन्छ, बसिराख्नु भएको रहेछ। रोटी त्यति पाके, भित्र अलिकति छन्। यहाँनिर छ नयाँ नयाँ किचनको छ, काका लाइट बनेको हेर्नुहुँदैछ। र भाइको बेका रोटी पाकिसके यहाँ। अनि चट्टसँगले यहाँ यस्तो त छ।
लाइटहरू बनाउने कार्यक्रम हुँदैछ।
सब्जी पाक्दैछ यहाँनिर चाहिँ, बुनुले सब्जी पकाउँदैछन् आलु कोपीको आगोमा अर्ग्यानिक तरिकाले। भात पाकिसक्यो, अब यसो यहाँ कार्यक्रम हुँदैछ। हजुरआमा यहाँ पुरा जाडामा पुरा मखमल ओढेर चाहिँ। यो त थाहा छ होला दोस्त दर्शकवृन्दहरूलाई, यो के भन्छ, यो दुध ओदा के अरे ओलन, ओलन।
ओर्लाउनु पहिला हामीहरू गोठामा तताइन्थ्यो दुध, त्यस्तै छ। अब यस्तै छ अब बिहेको कार्यक्रम। अब भरे नाचगानको भिडियो यसो हुन्छ। दर्शकवृन्दहरूलाई ल नाचगानको भिडियो पनि देखाउने छु अवश्य।
सब्जी काटेको अवस्था हेर्न सक्नुहुन्छ।
यस्तो स्टाइलमा काटिन्छ कोपी। पहिला पहिला जस्तो रमाइलो छैन। यसरी काटिन्थ्यो नि बिहेमा जहिले कोपी।
मान्छे नभएर नि यार।
त्यही हो।
मान्छे हुनु भने यहीँ पनि रमाइलो भयो।
ट्रान्सपेरेन्ट जस्तो छ, ट्रान्सपेरेन्ट छ।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
भिडियो बनाइदियो भनेर यहाँ हेर्न। म दिउँ क्या हो बेटा? तर घुँडा टेक्न सक्न त्यो कपडा मैला हुन्छ नि बेकारमा। बिट हानिदिउँ म सक्छु नि, म त खतरा हो नि म त्यस्ता बिट हान्न त। जमाना पैसाको भर नहुने पानी र पैसाको।
हो यो जमाना पैसाको भर नहुने पानी र पैसाको।
भोलिको दिनमा उठाउन पाइन्छ कि भएन भाइ, म त्यही भएर प्याक लागेको। बहुत बनाएको थिएँ कि मैले साथीहरूको बिहेमा पनि बहुत बनाएको थिएँ कि।
बस्ने हो आइनौ भने खरानी बस्ने हो, तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी बस्ने हो।
होइन, मान्छे अहिले चाहिँ होइन कि, तर अरू बेला।
जुनी काट्छु भन्थ्यौ नि मसित,
हुन्छ बस।
साइनो जोडी छौ कोसित।
हुन्छ नि त, यसलाई नि त त्यो लडी छैन, झुन्डाउने खालको लडी छैन, त्यो एउटा हुन्छ नि कागजको, त्यो सानो सानो हुन्छ नि एउटा सानो सानो डल्लो जस्तो टाइपको हो, त्यस्तो चार पाँचवटा हुन्थ्यो भने हुन्थ्यो नि है। अलिकति राम्रो देखिन्थ्यो कि हेर्दा। यहाँ हेर्न सक्नुहुन्छ आलु तासिराख्नु भएको छ यहाँ। अनि यहाँ यता आमा गाली गर्नुहुँदैछ यहाँ काम गर भन्दै। आलु। दर्शकबिन हेर्नुहोस् यहाँ कस्तो। ऊ पर दुध तात्दैछ यहाँ, यहाँ पिठो मुछ्न आँटिँदैछ, अनि यहाँ आलु तातिँदैछ, आलु तासिँदैछ, त्यस्तै छ। दर्शकबिन यी उहाँलाई चिन्न सक्नुहुन्छ होला, कमल गोर्खाली ब्लग्स, गोर्खाली ब्लग्स सन्देश।
जा पानी लिएर आइज, तातो पानी।
तातो पानी ल्याउन जान्छु गाइस, बाई बाई।
यज्ञ बन्ने कार्यक्रम।
चाहिँ बिहान उठेर अब यहाँ यसो कामसाम गरेर अनि त्यहाँबाट कालापहाडतर्फ लाग्ने हो।
सब्जी यहाँ पाक्छ, यहाँ पाक्छ हावामा। माथिबाट निकाल्ने गाडी सब्जी बेहुला गाडी खाने बस्ने ठाउँ यहाँनिर चाहिँ।
अब चाहिँ बेहुला बेहुलीलाई उतै लाने कालापहाड। बेहुलीलाई चाहिँ अघि लगे, बेहुलालाई चाहिँ अब उतै लाने।
हामीहरू चार पाँचजना छौँ।
कतिजना जान्छ?
म जान्न, म जान्न।
हामी चारजना चाहिँ अर्को ओटामा जाने भयौँ र अलि तलबाट ओटामा जान्छौँ।
हामी चाहिँ जन्ती हिँडेको। अब चाहिँ यहाँनिर चाहिँ हामी अब लम्फेको बाटोमा आउँदैछौँ। हाम्रो अटो आउँदैछ माथिबाट, गाडी, सानो गाडी। र अहिले चाहिँ हामी टक्कै यो स्कुलको छेउमा छौँ, युजेबी स्कुल होला सायद। अनि त्यहाँदेखि हामी चाहिँ अब अहिले कालापहाड गएर अनि मन्दिरमा बिहे हुन्छ सानो, अनि त्यही उयो गरेर अनि फेरि फर्किनेछौँ। त्यहाँको दृश्यहरू देखाउनेछु। जन्ती हिँडेको अवस्था यो चाहिँ जन्ती हिँडेको अवस्था है केटाहरू। टक्क जन्ती। लम्फाको रुख सबै गायब, बाटो बनाउने भएर पुरै खाली भएछ। अहिले चाहिँ हाइवे आइपुग्यौँ र यो अमलेखोको दृश्य देख्न सक्नुहुन्छ। र पर्सानी जाने बाटो त्यहाँबाट उँभो हो। हाइवे आइपुग्न आँट्यो है। अब चाहिँ लगभग हामी आइपुग्यौँ। मैले पढेको स्कुल आइपुग्न आँट्यो, एचएम स्कुल। एचएम स्कुल यहीँ परतिर हो। र दर्शकवृन्द देख्न सक्नुहुन्छ एचएम स्कुलको यहाँनिर हो। र दर्शकवृन्द, यही स्कुलमा मैले पढेको, यो एचएम स्कुल हो। एचएम स्कुलमा आइपुग्यो। खोलामा छ। कालापहाड हो त्यो चाहिँ, कालापहाड बजार। आइपुग्न आँट्यो, अब चाहिँ कालापहाड आइपुग्न आँट्यो। यस्तो बनाएछ कालापहाड सबै भत्काएर। हामी बिहे हुने ठाउँमा मन्दिर आइपुग्न आँट्यो, शिव मन्दिर। त्यहाँनिर चाहिँ हुँदैछ है हाम्रो बिहे। दुईवटा बिहे हुँदैछ, एउटा फुपूको बिहे, एउटा भदाको बिहे, दुईजनाको बिहे, भाइको बिहे एउटा। हाम्रो बेहुला यता, यता फुपूको बिहे हुँदैछ, यता भतिजको भाइको बिहे हुँदैछ यता, उता फुपूको। बहिनीहरू त्यहाँ छन्। कसको के को?
हामी चाहिँ अब यहाँको कार्यक्रम सकिन लाग्यो र उतापट्टि चाहिँ हुनुहुन्छ सविता फुपू र यतापट्टि चाहिँ भाइको बिहे हुँदैछ एकै दिन। र यहाँको कार्यक्रम सकेर हामी चाहिँ गोपिङतर्फ लाग्दैछौँ घरतिर। अघि जाँदा चाहिँ अर्कै अटोमा गएका थियौँ र अहिले आउँदा चाहिँ काकाको अटोमा पऱ्यौँ हामी चाहिँ। र अटोबाट अब हामी लगभग लम्खाइ आइपुगिसक्यौँ। लम्खाइबाट उँभो लागिसक्यौँ। बेहुलाको गाडी हो अगाडिको चाहिँ, बेहुला बेहुलीको गाडी हो। हामी चाहिँ अब घरमा गएर टिको सिको लाउने कार्यक्रमहरू सकेर, अनि त्यहाँदेखि फोटासोटाको त्यो कार्यक्रमहरू सकेर, खानपिनको व्यवस्था मिलाइसकेर, अनि त्यहाँबाट बेलुका नाचगान हुन्छ फेरि, त्यो देखाउने नै छु। हामी चाहिँ अब आइपुग्यौँ। अब चाहिँ यहाँको दृश्यहरू अलिकति देखाउनेछु।
रोटी सब्जी खाने ठाउँ, बुढाबुढी रोटीहरू खाँदैछन्। यहाँ हाम्रो पङ्कज भान्से।
नमस्ते।
भान्जा पनि छन् हाम्रा। भिडियो भ्लग हो, भ्लग। ए। खानपिनको व्यवस्था हुँदैछ। यता टिको लाउने कार्यक्रम हुँदैछ र हामीले चाहिँ अघि टिको लगाइसक्यौँ।
के गरेको भ्लग?
ए, भिडियो भएछ यो त।
अब चाहिँ हामी बेहुला बेहुली नाचेको दृश्य देखाउँछौँ।
मुसु मुसु हाँस्दै। बिपिन दाइ जाऊँ न, नाच्न सिकाउनु। ए, बेहुलीले त प्र्याक्टिस गरेर आएको। ओइ, किन खेल्छौ तिमी चाहिँ?
बेहुला।
बेहुला किन खेल्छौ? चाहिँ बेसी सकेर, नाचगान सकेर आएर अहिले चाहिँ अब यसो सुत्ने कार्यक्रम मिलाइसक्यौँ। अब भोलि बिहान उठेर ड्युटी पुग्नु छ। र दर्शकवृन्द, अर्को भिडियोमा फेरि भेट्नेछु र बुइनीको बिहेको अवश्य भिडियो बनाउने नै छु, हेर्नु होला है त नछोडिकन।